किसानहरु यो वर्ष पनि उधारोमा पुरानै मूल्यमा उखु बेच्न बाध्य, प्रदेशले दिने अनुदान समेत नपाएको गुनासो। नेपाल भारतबीच सीमापार अपराध नियन्त्रणमा सहकार्य गर्ने सहमति, तेस्रो देशका नागरिकको गैरकानूनी घुसपैठ रोक्ने प्रतिबद्धता। मुस्ताङस्थित कोरला अध्यागमन कार्यालय उद्घाटन भएको भोलिपल्टदेखि नै बन्द, चिसो बढेकाले बैशाखबाट कार्यालय खोल्ने भन्दै कर्मचारी घर फर्किए। भारतको उत्तरी क्षेत्रमा वायुको गुणस्तर खराब बन्दै दिल्लीमा कक्षा 12 सम्मको पढाई अनलाइनबाट गर्न अदालतको आदेश। र विश्वकपको सपना पूरा भएपछि अन्डर-19 नेपाली महिला टोली उत्साहित, एसिया कप र विश्वकपमा उच्चस्तरीय प्रदर्शनको पर्खाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
विगतका वर्ष झैं यसपालि पनि उखु किसान उधारैमै उखु बेच्न बाध्य भएका छन्। सरकारले समयमै समर्थन मूल्य नतोकिदिँदा किसानले उधारमै उखु बेच्नु परेको हो। उद्योगीहरूले भने यही छेको पारेर गत वर्षकै मूल्यमा किसानसँग उखु लिएर क्रसिङ गरिरहेका छन्। राष्ट्रिय कृषि श्रमिक संघ नेपालका महासचिव गोपाल यादवले भन्नुभयो, परासीमा रहेको इन्दिरा सुगर मिलले कार्तिक 30 देखि नै क्रसिङ सुरु गरिसक्यो। उसले गत वर्षकै मूल्य प्रति क्विन्टल 565 रुपियाँमा धमाधम क्रसिङ गरिरहेको छ। समयमै क्रसिङ हुनु राम्रो हो, तर किसानले उचित मूल्य पाएनन्। क्रसिङ भइसकेपछि सरकारले मूल्य तोक्दा किसानले नयाँ मूल्य पाउँदैनन्। मङ्सिरदेखि उखु क्रसिङ सुरु हुन्छ र चैतसम्म चल्छ। यादवले भन्नुभयो, उखु क्रसिङ सुरु हुनु अगावै सरकारले उखु किसानले पाउने न्यूनतम मूल्य तोकिदिनुपर्छ। यसले अन्यल हुँदैन, तर विडम्बना उद्योगीसँग मिलोमतोमा ढिलाइ गरिन्छ। अहिले क्रसिङलाई उखु नदिए अर्को बाली गहुँ र मुसुरो लगाउन समस्या हुने उहाँको भनाइ छ। नवलपरासी पश्चिमकै सरावल गाउँपालिका 8 का किसान देशबन्धु यादवले पनि पहिलेदेखिकै बक्यौता नपाइरहेका बेला यसपटक पनि उधारमै उखु दिने अवस्था आएको बताउनुभयो। सरकारले गत आर्थिक वर्षका लागि उखुको मूल्य प्रति क्विन्टल 565 रुपियाँ तोकेको थियो। गत पुस 3 को मन्त्रीपरिषद बैठकले सरकारी अनुदान बाहेक उखुको मूल्य 565 रुपियाँ तोकेको थियो। उखुको न्यूनतम मूल्य अघिल्लो वर्षको तुलनामा प्रति क्विन्टल 25 रुपियाँ बढी तोकेको थियो, तर ढिला गरी समर्थन मूल्य तोकिदिँदा किसानले भाउ पाउन सकेनन्। समर्थन मूल्य तोक्ने विषयमा सरकारले कुनै छलफल नगरेको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले जनाउनुभयो। किसानले केन्द्र सरकारसँगै प्रदेशबाट पनि धोका पाएका छन्। प्रदेश 2ले किसानलाई प्रति क्विन्टल 10 रुपियाँ अनुदान दिने सहमति गरेको थियो, तर किसानले अनुदान नपाएको मैनालीको भनाइ छ। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने यस विषयमा अध्ययन भइरहेको जनाएको छ। मूल्यबारे कृषि विभागले प्रस्ताव पठाएको छ। विभागको प्रस्ताव उप सहसचिव शबनम शिवाकोटीको अध्यक्षतामा छलफल भइरहेको छ। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भन्नुभयो, प्राविधिक रूपमा तयार भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उद्योगी र उखु उत्पादक किसानसँग पनि छलफल हुन्छ। त्यसपछि मन्त्री परिषदमा पठाइन्छ। मूल्यको हकमा मन्त्री परिषद र अनुदानको हकमा अर्थ मन्त्रालयले तलमाथि गर्न सक्छ।
सीमा सुरक्षा र सीमापार अपराध रोकथाम तथा नियन्त्रण गर्न साझा संकल्पसहित नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक सकिएको छ। नेपालका सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी र भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक नेतृत्वको 8औं सीमा सुरक्षा समन्वय बैठक सोमबार सकिएको हो। बैठकबाट अनुमोदित 11 साझा एजेन्डामा हस्ताक्षर भएको छ। बैठकले सीमा सुरक्षा समन्वय बैठकमा एक वर्षमा एक पटक आलोपालो हुँदै आएकोमा अबदेखि वर्षमा दुई पटक आलोपालो गर्ने सहमति भएको छ। यसले सीमापार अपराध नियन्त्रण गर्न चालिएका कदमको समीक्षा र थप रणनीति बनाउन मद्दत पुग्ने दुवै पक्षका अधिकारीहरूले बताएका छन्। तेस्रो देशका नागरिकको गैरकानूनी घुसपैठ, भन्सार छली, तस्करी, लागु औषध ओसार पसार, सुन तस्करी, अवैध हतियार कारोबार र देशमा अपराध गरेर अर्को देशमा लुक्ने जस्ता अपराध विरुद्ध जुझ्न र दुवैतर्फ सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकबीच सुमधुर सम्बन्ध कायम राख्न बैठकमा सहभागी दुवैतर्फका सुरक्षा अधिकारीहरूले प्रतिबद्धता जनाएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र भारतीय एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादले सीमा सुरक्षा र सीमापार अपराध रोकथाम र नियन्त्रणलाई आआफ्नो तर्फबाट प्रभावकारी बनाउने प्रतिबद्धता समेत साझा एजेन्डामा हस्ताक्षर गर्नुभएको छ। बैठकबाट अनुमोदन भएका एजेन्डा दुवै देशले आआफ्ना तर्फबाट कार्यान्वयनमा लैजानेछन्। त्यसका लागि एपीएफ र एसएसबी प्रमुखदेखि सीमा सुरक्षार्थ तैनात बोर्डर आउटपोस्ट बीओपी सम्मका संयन्त्रले सहकार्य र समन्वय गरेर अघि बढ्ने जनाएको छ।
सञ्चालनको तयारी बिनै मुस्ताङको लोमन्थाङ गाउँपालिका 1 नेचुङमा स्थापना गरिएको कोरोला अध्यागमन कार्यालय उद्घाटनको भोलिपल्टदेखि नै बन्द भएको छ। गत कार्तिक 14मा गृहमन्त्री रमेश लेखक हेलिकप्टरमा नेचुङ पुगेर कार्यालय उद्घाटन गर्नुभएको थियो। भोलिपल्टदेखि तिहार बिदासँगै बन्द भएको कार्यालय हालसम्म खुलेको छैन। चिसो बढेकाले अब वैशाखदेखि कार्यालय खुल्ने भन्दै कर्मचारी घर फर्केका छन्। उपल्लो मुस्ताङको लो घेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोम्पेल विष्टले भन्नुभयो, अहिले कोरोला स्थित नेपाली भन्सार कार्यालय बन्द छ। मन्त्रीले उद्घाटन गरेर फर्केपछि कर्मचारी पनि कार्यालय बन्द गरे, अब वैशाखमा फर्किन्छौँ भन्दै घर हिँडेका हुन्। उता चिनिया भन्सार कहिले बन्द हुँदैन, यता जाडो र गर्मीको न्युमा आधा समय खुल्दैन। कोरोला स्थित अध्यागमन कार्यालय मात्र होइन, नाकादेखि 12 किलोमिटर तल नेचुङमा सशस्त्र प्रहरीको बीओपीसँगै रहेको भन्सार कार्यालय पनि अहिले बन्द छ। नेपाली अध्यागमन र भन्सार कार्यालय बन्द गरिए पनि चिनिया अध्यागमन कार्यालय खुला रहेकाले नेपाली व्यापारीले सीमापारी तिब्बत पुगेरै दैनिक उपभोग्य र व्यापारिक सामान ल्याउने गरेका छन्। कोरोला नाका व्यावसायिक रूपमा खुला भएसँगै उपल्लो मुस्ताङका लोमान्थङ र लो घेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाले परिचय पत्रका आधारमा तिब्बततर्फ 30 किलोमिटर परसम्म बजारमा आउजाउ गर्न पाइने व्यवस्था अनुसार सीमापारी गएर सामान ल्याउने गरेका हुन्। यसैबीच चीनको स्वशासित क्षेत्र तिब्बतको पुलान काउन्टी र सो काउन्टीसँग सीमा जोडिएका बझाङ, हुम्ला र दार्चुलाका अधिकारीहरूबीच 2 दिने बैठक भएको छ। पुलानको ताक्लाकोटमा भएको बैठकमा आपसी हित र सहयोग आदान प्रदानका विषयमा छलफल भएको छ। बैठकमा तिब्बतको सीमा क्षेत्र हिल्सादेखि हुम्ला सदरमुकाम सिमकोटसम्मको सडक स्तर उन्नति गर्ने विषयमा छलफल भएको नेपाली अधिकारीहरूले बताएका छन्। करिब 100 किलोमिटर लामो हिल्सा सिमकोट सडक स्तर उन्नतिका लागि सहयोग गर्न चिनिया पक्ष सकारात्मक देखिएको बैठकमा सहभागी हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले बताउनुभयो।
युरोप र अमेरिकी मुलुकमा नेपाली अर्थोडक्स चिया चखाइरहेको इलामको गोर्खा टी स्टेटले पहिलो पटक छिमेकी देश चीनमा चिया निर्यात थालेको छ। चियाको सबैभन्दा ठूलो बजार रहेको चीनमा निर्यात सुरु भएपछि पूर्वका चिया उद्यमी हौसिएका छन्। यसअघि चिनिया व्यापारीले व्यक्तिगत रूपमा किनेर लैजाने गरेका थिए, तर गोर्खा टी स्टेटले औपचारिक रूपमा निर्यात गरेको पहिलो पटक हो। मेची भन्सार कार्यालयका अनुसार आइतबार पूर्वी नाकाबाट कोलकाता हुँदै करिब 70 लाख मूल्यको 6362 किलो चिया चीनमा निर्यात भएको हो। चीनको स्प्रिङ टी लिमिटेडले चिया किनेको हो। पछिल्लो समय चीनले नेपाली चियाप्रति चासो देखाउँदै आएको गोर्खा टी स्टेटका संस्थापक उदय चापागाईले बताउनुभयो। चिया चीन निर्यात गर्न चापागाईले 3 वर्षदेखि निरन्तर प्रयास गरिरहनु भएको थियो। प्रयोगशालामा परीक्षण लगायत सबै प्रक्रिया पूरा गरेर चिया पठाइएको उहाँले जानकारी दिनुभयो। नारायण खड्का परराष्ट्रमन्त्री भएका बखत नेपाली चिया किन्न चीनले तत्परता देखाएको थियो। नेपालले 1.5 देखि 2 करोड किलोग्राम सिटिसी र करिब 65 लाख किलोग्राम अर्थोडक्स चिया उत्पादन गर्दै आएको चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। 90% भन्दा बढी सिटिसी र 80% हाराहारीको अर्थोडक्स चिया भारत निकासी हुँदै आएको छ। नेपाली उद्यमीलाई चिनिया व्यापारीसँग जोड्न सरकारले सहयोग गर्नुपर्ने उद्यमी चापागाईको भनाइ छ। नेपालमा करिब 17,000 हेक्टर जमिनमा चिया खेती हुन्छ, जसबाट वार्षिक 23,745 टन चिया उत्पादन हुने चिया तथा कफी विकास बोर्डले जनाएको छ।
गत असोजको तुलनामा कार्तिकमा संख्याका आधारमा घर जग्गा कारोबार बढे पनि राजस्व घटेको छ। घर जग्गा व्यापारको सिजन कार्तिकदेखि सुरु भए पनि कारोबार बढ्न नसकेको व्यवसायी बताउँछन्। गत असोजमा 31,414वटा किताकाटको लिखित पारित हुँदा कार्तिकमा 32,160 पटक किताकाट लिखित पारित भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। किताकाटसँगै कारोबारको लिखित पारित पनि बढेको छ। गत असोजमा 30,527वटा कारोबारको लिखित पारित हुँदा कार्तिकमा 33,514वटा भएको विभागको तथ्याङ्क छ। कारोबार र किताकाट बढे पनि राजस्व भने असोजको तुलनामा कार्तिकमा 12.24% घटेको छ। गत असोजमा 3 अर्ब 81 करोड रुपियाँ राजस्व उठाउँदा कार्तिकमा 2 अर्ब 70 करोड रुपियाँ मात्रै उठेको विभागको भनाइ छ। गत साउनको तुलनामा भदौमा कारोबार, किताकाट र राजस्व घटेको थियो। भदौ लागे यता जग्गा वर्गीकरण नगर्दा मुलुकभरका 620 पालिकामा किताकाट ठप्प थियो। किताकाट रोकेपछि भदौ 24मा मन्त्री परिषद बैठकले भू उपयोग दोस्रो संशोधन नियमावली 2081 संशोधन गरी भू उपयोग क्षेत्र वर्गीकरण नभएको स्थानीय तहमा 2082 असार मसान्तसम्म 4 किल्ला खुलाई कृषि क्षेत्र तोक्नुपर्ने व्यवस्था गरेको थियो। असोजमा कारोबार र किताकाट बढे पनि राजस्व नबढेको विभागको तथ्याङ्कले देखाउँछ। असोजको तुलनामा कारोबार र किताकाट बढे पनि राजस्व अझै बढेको छैन। सिजनमा समेत घर जग्गा कारोबार बढ्न नसकेको नेपाल घर जग्गा व्यवसाय महासंघका अध्यक्ष भेषराज लोहनीले स्वीकार्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा छनौट भएको छ, त्यो पनि 19 वर्ष मुनिको संस्करणमा। संयुक्त अरब इमिरेट्स युएईमा सम्पन्न एसिया छनौटको निर्णायक खेलमा घरेलु टोलीलाई 8 विकेटले पराजित गर्दै 19 वर्ष मुनिको महिला टोलीले महिला विश्वकप खेल्ने मुलुकको सपना साकार पारेको हो। युवा टोलीले अब दुई ठूला प्रतियोगिता एसिया कप र विश्वकप क्रिकेट खेल्दैछ। ठूलो प्रतियोगिताका लागि छनौट भएसँगै विभिन्न क्रिकेट विकासका अनेकन योजनाहरू बन्छन्, तर कार्यान्वयन हुँदैनन्। 19 वर्ष मुनिको महिला क्रिकेट टोलीको हकमा यसपटक क्रमभङ्गता होला त?
एसिया छनौटको विजेता बन्दै अन्डर 19 विश्वकपमा स्थान बनाएपछि अहिले सबैको चासो राष्ट्रिय अन्डर 19 महिला टिममा छ। हुन पनि नेपाली टोलीले एकै पटक लगातार दुई ठूला प्रतियोगितामा बलिया टिमसँग भिड्ने अवसर जुराएको छ। आगामी डिसेम्बरमा हुने पहिलो संस्करणको अन्डर 19 एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग समूह चरणमा खेल्नेछ। यस्तै सन् 2025 जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा समूह चरणमा नेपालले अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्डसँग खेल्नेछ। अविश्वसनीय यात्रा तय गरेको नेपाली टोलीकी कप्तान पूजा महतो भन्छिन्,
I can't tell in words that feeling because it was first time in women's history. So nothing,
विश्वकपमा छनौट हुँदाको क्षण म शब्दमा बयान गर्न सक्दिन। पहिलो पटक विश्वकपमा छनौट हुँदै हामीले इतिहास रच्यौं। हामीले इन्जोय गर्दै क्रिकेट खेल्यौं। म क्यानलाई धन्यवाद भन्न चाहन्छु कि मेरो नेतृत्वमा नेपाल विश्वकपमा छनौट भयो। मलाई विश्वास गरेर मौका दिएकोमा क्यानप्रति आभारी छु। मलाई निकै गर्व लागेको छ। मैले नेपालको प्रतिनिधित्व गर्दै क्रिकेट खेले। हामी चाँडै नै एसिया कप र विश्वकप खेल्दैछौँ। सो प्रतियोगिता हाम्रा लागि निकै महत्वपूर्ण छ। सो प्रतियोगितामा हामी बलियो प्रस्तुति दिनेछौँ।
we will more stronger than past.
टोली नयाँ छ, त्यसैले चुनौतीहरू पनि उत्तिकै छन्। टिममा एक रूपता ल्याउनका लागि थप मेहनत गर्नुपर्ने उपकप्तान सोनी पाखरिन बताउँछिन्। विश्वकप छनौटको लक्ष्य प्राप्त भएको र अब माथिल्लो स्तरको प्रदर्शनमा ध्यान दिन जरुरी रहेको उनले सुनाइन्। कप्तान पूजा र सोनी सिनियर टिमबाट पनि खेलिसकेका अनुभवी खेलाडी हुन्। विश्वकपमा अनुभवकै आधारमा पनि राम्रो प्रदर्शन गर्ने योजना सोनीको छ।
एकदमै खुसी लागिरहेको छ, किनभने हामीले सबैजनाको एउटै लक्ष्य थियो कि जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुनु छौँ भनेर। अनि सबैको मेहनत, कोचिङ स्टाफ, सबै प्लेयर्स, सबैको क्यानको तर्फबाट जुन पनि हामीलाई सपोर्ट थियो, ग्रेटफुल छौँ कि हामीले त्यसलाई सही युटिलाइज गऱ्यौँ। अब वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा सरियल मोमेन्ट थियो कि, किनभने अब युएईलाई युएकै होम ग्राउन्डमा हराउँदा, युएकै क्राउड अगाडि अनि त्यो ट्रफी लिएर आउँदा चाहिँ एकदमै प्राउड मोमेन्ट थियो हाम्रो सबैको लागि। अनि thanks to Cricket Association of Nepal for giving us this opportunity, जुन पनि फेसिलिटिजहरू प्रोभाइड गरिदिनु भयो, दिल्लीको टुरदेखि लिएर 2-3 महिना अगाडिदेखि क्याम्प। सो एकदमै ग्रेटफुल छौँ हामी सबै। त्यही हो, अब एसिया कप र वर्ल्ड कप छौँ, होपफुली त्यहाँ पनि राम्रो पर्फर्मेन्स देखाउनेछौँ।
एसिया छनौटको च्याम्पियन बनेर गत बिहिबार स्वदेश फर्किएको टोलीलाई त्रिभुवन विमानस्थलमा ब्यान्ड बाजासहित भव्य स्वागत गरियो। महिला क्रिकेट त्यसमाथि उमेर समूहको प्रतियोगिता भएकोले छनौट खेल्न जानु अघि खासै चर्चा थिएन। तर जब नेपालले विश्वकपको टिकट काट्यो अनि युवा महिला क्रिकेट टोलीले चर्चा बटुल्यो। महिला टोलीको पहिलो ब्याचले देखेको सपना पूरा भएको भन्दै सिनियर टोलीकी अलराउन्डर सीता राणा मगरले भनिन्,
I think सबैभन्दा खुसी त मै छु होला, किनकि 2007देखि खेलेको प्लेयर्समा मै मात्र बाँकी छु नि त। सो त्यो त्यत्रो 7देखिको सपना आज 2025मा गएर पुरा हुने भएको छ नि त। सो त्यो पनि अन्डर 19ले गरेको छ, त्यो हुँदा चाहिँ एकदमै खुसी छु।
सन् 2007मा नेपालले अन्तर्राष्ट्रिय महिला क्रिकेट खेल्न थालेदेखि नै विश्वकपको सपना बुनेको थियो। त्यति बेला पुरुषभन्दा महिला टिमले पहिले विश्वकप खेल्छ भन्ने गरिन्थ्यो। तर पुरुष टोलीले दुई पटक टी20 विश्वकप खेलिसक्दा पनि महिला सिनियर टोली विश्वकप पुग्न सकेको छैन। अहिले जुनियर महिला टोलीले विश्वकपमा स्थान बनाएर महिला क्रिकेटमा सम्भावनाको आशा जगाएका छन्। सिनियर खेलाडीका लागि त्यही सम्भावना थप चुनौती बनेको छ। सिनियर क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा भन्छिन्,
खेलाडीलाई एउटा खेल्ने वातावरण गराइदिइसकेपछि साइड चिन्ता चाहिँ केही नहोस् कि फ्यामिली प्रेसर होस् अथवा आफ्नो जागिरको अथवा कुनै पेसाको हिसाबले चाहिँ कुनै प्रेसर नहोस्, जस्ट खेल्ने वातावरण गराइदिइसकेपछि चाहिँ प्लेयर्सहरूलाई पनि खेल्ने एउटा मोटिभेट हुन्छ।
नेपाल क्रिकेट संघको आयोजनामा पहिलो संस्करणको नेपाल क्रिकेट लीग यही मंसिर 15 गतेदेखि पौष 6 गतेसम्म आयोजना हुँदैछ। पुरुष टोलीले अन्तर्राष्ट्रिय तथा घरेलु प्रतियोगितामा एकपछि अर्को एक्सपोजर पाउँदै गर्दा महिला टोलीले कमै मात्र पाएका छन्। यदि महिलाका पनि सोही अनुसार एक्सपोजर र घरेलु लीग भए सिनियर महिला टोलीले पनि विश्वकप खेल्नेमा आशावादी हुन सकिन्थ्यो होला। पुरुषको एनपीएल बलियो भए यसैकै आधारमा महिला फ्रेन्चाइज क्रिकेट लिग हुने बताउँछन् क्यानका सचिव पारस खड्का।
प्लानमा छ हैन फ्रेन्चाइज वुमेन्स क्रिकेट गराउने। बट ह्याभिङ सेड that, पहिला यदि Nepal Premier League men's structure बलियो हुन्छ भने त्यसले हामीलाई आधार दिन्छ भविष्यमा भनौँ न वुमेन्स फ्रेन्चाइज क्रिकेट अर्गनाइज गर्नको लागि पनि। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अहिलेको लागि महिला क्रिकेट टिमलाई चाहिँ राम्रो कोचिङ युनिटदेखि लिएर त्यो स्पेसलिस्ट कोचेसहरूदेखि लिएर सबै खालको एउटा वातावरण र प्र्याक्टिस म्याचेसहरू जति सक्यो त्यो अर्गनाइज गर्नुपर्ने रहेछ। र I'm sure it's a matter of time, यही समयमा फ्रेन्चाइज क्रिकेट होला भन्ने हामी अहिले नै अनुमान लाउन सक्दैनौँ, but it is in our plan. र यसको स्टार्टिङको लागि पनि हामीले अहिलेको लागि चाहिँ मेन्स नेपाल प्रिमियर लिगलाई चाहिँ भव्य तरिकाले सम्पन्न गर्नु पर्यो। त्यो सम्पन्न गरिसकेपछि the kind of interest that we generate in the country and outside of it, त्यो इन्ट्रेस्टले नै भविष्यमा वुमेन्स फ्रेन्चाइज क्रिकेटलाई नै हामी एउटा बढावा दिएर कुनै समयमा डेफिनेटली अर्गनाइज गर्नेछौँ।
उमेर समूहकै भए पनि नेपालले अब विश्वकपमा अझ ठूला टिमहरूसँग खेल्न पाउनेछ। एसिया कप र विश्वकप खेल्नु अघि टिममा थप सुधारको खाँचो क्रिकेट जानकारहरू औल्याउँछन्। विश्वकप अघि एसिया कपमा प्रतिस्पर्धा गर्दा नेपाली टोलीलाई राम्रो अनुभव हुनेछ। अझ मलेसियामै एसिया कप हुँदा नेपाललाई मैदानको समेत ज्ञान हुने भएकाले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग मिल्नेछ। नेपाल सामु अहिले महिला क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने मौका छ। यसलाई सदुपयोग गर्न सके सिनियर टोलीका लागि पनि सम्भावनाका ढोकाहरू उघ्रिँदै जानेछन्। अहिले महिला क्रिकेटको प्रशंसामा बोली खर्चिनेहरूले काममा पनि त्यसलाई उतार्न चाहिँ जरुरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुदूरपश्चिम प्रदेशको यात्रा सुरु गरेको छ। सो प्रदेशका विभिन्न जिल्लामा केन्द्रीय तहका नेतासहितको सहभागितामा जनसभा लगायत कार्यक्रम गर्ने गरी राप्रपाले सुदूरपश्चिम यात्रा सुरु गरेको हो। बाजुराबाट सुरु भएको सो यात्रा अछाम, डोटी, कञ्चनपुर र कैलाली पुगेर समापन हुने राप्रपाले जनाएको छ। पहिलो दिन हिजो बाजुराको कोल्टीमा सभा आयोजना गरियो। यात्रामा केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता सहभागी भएका छन्। राप्रपाले यसअघि कर्णाली प्रदेशको यात्रा गरेको थियो। जनताका धारणा बुझ्न र पार्टीका एजेन्डा जनता समक्ष लैजान प्रदेश तहको यात्रा गरिएको राप्रपाले जनाएको छ।
पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने मागसहित प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त सङ्घर्ष समितिले फेरि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। विराटनगरमा पत्रकार सम्मेलन गर्दै पहिचानवादी सङ्घ संस्थाका नेता र प्रतिनिधिले प्रदेशको नाम फेर्न दबाब दिन आन्दोलनको कार्यक्रम घोषणा गरिएको बताएका छन्। पहिचान पक्षधरहरूले हिजो विराटनगरमा शक्ति प्रदर्शन गर्दै सभा समेत गरेका थिए। संघर्ष समितिले कोशी नाम खारेज गर्न माग गर्दै फागुन 17लाई कालो दिवसका रूपमा मनाउने निर्णय समेत गरेको छ। समितिले चैत 10 सम्ममा कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु गर्न अल्टिमेटम दिँदै प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहितका आन्दोलन गर्ने बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोशी प्रदेशका पहाडी जिल्लाका किसानको मुख्य नगदे बाली अलैँची 6 वर्ष यताकै उच्च मूल्यमा किनबेच भइरहेको छ। झापाको बिर्तामोडमा सोमबार अलैँचीको भाउ प्रतिमन 1,07,000 तथा पाँचथरको फिदीमा 1,06,000 रुपियाँमा बिक्री भइरहेको अलैँची व्यवसायी संघले जनाएको छ। विगतका वर्षमा किसानले बेचिसकेपछि मात्रै मूल्य बढ्ने गरेकोमा यस वर्ष सिजनको सुरुदेखि नै आशाजनक रूपमा भाउ बढ्न थालेको थियो। यो वर्ष सिजनको सुरुवातमा मनको 80,000 रुपियाँ पाएको अलैँचीको भाउ क्रमशः बढ्दो क्रममा रहेको फिदिमका अलैँची व्यवसायी खेम अधिकारीले बताउनुभयो। गत वर्ष प्रतिमन 75,000 सम्म किनबेच भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मागसँगै मूल्य पनि दैनिक जसो वृद्धि भइरहेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तरी क्षेत्रमा वायुको गुणस्तर खराब बन्दै गएको छ। राजधानी नयाँ दिल्ली सहितका स्थानमा चिसोयामको सुरुवातसँगै वायु प्रदूषण उच्च बिन्दुमा पुगेको समाचार संस्था रोयटर्सले जनाएको छ। सामान्यतया 50 AQI सम्म भएको वायुलाई विश्व स्वास्थ्य संगठन WHOले स्वास्थ्यवर्धक मानेको छ। त्यस्तै 200 देखि 300 AQI अत्यन्त अस्वस्थ वायु मानिएको छ। तर भारतको उत्तरी क्षेत्रमा 490 AQI भन्दा माथि वायुको गुणस्तर पुगेको छ, जसलाई अत्यन्त खतरनाक मानिन्छ। यसैबीच दिल्लीकी मुख्यमन्त्री अतिशीले उत्तरी भारतमा चिकित्सकीय आपतकाल भएको बताउनु भएको छ। यस्तै अर्थविदहरूले समेत दिल्लीको प्रदूषणलाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। भारतको उच्च अदालतले दिल्लीका सबै क्षेत्रमा कक्षा 12 सम्मका अनलाइन कक्षा सञ्चालन गर्न आदेश दिएको छ।
अब खेल प्रसङ्ग। यही मङ्सिर 15 गतेबाट सुरु हुने पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सामाजिक सञ्जाल मार्फत खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्टस बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिन काठमाडौँ गुर्खाज र चितवन राइनोज बीच पहिलो खेल हुँदा सोही दिन जनकपुर बोल्टस र कर्णाली याक्स बीच प्रतिस्पर्धा हुनेछ। क्यानका अनुसार लिग चरणको अन्तिम खेल पुस 1 गते एउटा खेल हुनेछ। उद्घाटन र लिग चरणको अन्तिम दिन बाहेक अन्य दिन दुई दुईवटा खेल हुनेछ। पहिलो खेल बिहान 9:15 बजे तथा दोस्रो खेल दिउँसो 1:15 बजे सुरु हुनेछ। प्रतियोगितामा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने सम्पूर्ण खेलहरू स्टार्स स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा भने सामान्यतया बदल्ने हुने महाशाखाको अनुमान छ। यस्तै कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9.9 डिग्री सेल्सियस मापन गरिएको छ। सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।